नमस्कार। आजको यो भिडियोमा नबिल ब्याङ्क लिमिटेडले यही मिति 2080 साल मङ्सिर महिनाको 29 गतेदेखि ल्याउन लागेको 9% नबिल डिबेन्चर 2087 को बारेमा चर्चा गर्नेछौँ। के तपाई यो डिबेन्चरमा लगानी गर्ने सोचमा हुनुहुन्छ? हुनुहुन्छ भने यो भिडियो तपाईका लागि हो। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परेमा भिडियोलाई लाइक र अमो अफिसियल युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। अब भने ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। नबिल ब्याङ्क लिमिटेडले आम सर्वसाधारण लगानीकर्ताका लागि वार्षिक 9% ब्याज दिने गरी 7 वर्ष अवधिको डिबेन्चर जारी गर्दैछ र यो डिबेन्चरमा यही मिति 2080 साल मङ्सिर महिनाको 29 गतेदेखि पुस महिनाको 3 गतेसम्म आवेदन दिन सकिनेछ। तर उक्त समयमा यो डिबेन्चर बिक्री हुन सकेन भने यो समयलाई बढाएर पुस महिनाको 13 गतेसम्म पुगाइनेछ। र यो नबिल ब्याङ्क लिमिटेडले 30 लाख कित्ता हजारको दरले करिब 3 अर्ब बराबरको निष्कासन गरिरहेको छ, जसमध्ये 18 लाख कित्ता चाहिँ नबिल ब्याङ्कले प्राइभेट तौरले बिक्री गर्नेछ भने बाँकी रहेको 12 लाख कित्ता आम सर्वसाधारण लगानीकर्ताका लागि निष्कासन गरिरहेको छ, जसमध्ये 5% अर्थात् 60,000 कित्ता चाहिँ सामूहिक लगानी कोषका लागि छुट्याएको छ भने बाँकी रहेको 11,40,000 कित्ता चाहिँ आम सर्वसाधारणका लागि छुट्याएको छ। र यो डिबेन्चरमा न्यूनतम 25 कित्ता र अधिकतम इस्यु गरेको सम्पूर्ण कित्ताका लागि आवेदन दिन पाइनेछ। र यो डिबेन्चरमा मेरो सेयरको एप वा वेबसाइटबाट आवेदन दिन सकिनेछ। तर यो डिबेन्चरमा आवेदन दिनुभन्दा पहिला कस्तो व्यक्तिले आवेदन दिने, यो डिबेन्चर भनेको के हो भनेर जानकारी लिनु उपयुक्त देखिन्छ। पहिला म यो डिबेन्चर भनेको के हो भनेर तपाईलाई बुझाउने छु। डिबेन्चर भनेको के हो भने यो ऋणपत्र हो, अर्थात् कम्पनीले तपाई हामी जस्ता आम सर्वसाधारणबाट ऋणको रूपमा पैसा माग्छ र त्यो पैसा बाबत उल्लेख के गर्छ भने निश्चित एउटा ब्याज दर। जस्तो यो नबिल ब्याङ्कले निष्कासन गर्न लागेको यो डिबेन्चरको नामबाटै थाहा हुन्छ कि 9% नबिल डिबेन्चर 2087। यो भन्नुको अर्थ के हो भने यो ब्याङ्क यो डिबेन्चर किने बापत 9% ब्याज दिन्छ र 7 वर्षमा यो चाहिँ म्याच्योर हुन्छ, अर्थात् यसको चाहिँ सकिन्छ र तपाईको सावा पनि फिर्ता आउँछ भन्ने हो। कति लगानीकर्ताहरूले त यो आइपिओ नै हो, आइपिओ जसरी नै बिक्री गर्न सकिन्छ त्यसरी नै सेकेन्डरी मार्केटमा मूल्य बढ्छ र बिक्री गर्न पाइन्छ भन्ने आशाले पनि किन्नु हुँदो रहेछ। तर यदि त्यो तरिकाले सोच्नु भएको छ र सेयरको तरिकाले सोच्नु भएको छ, यसमा तपाईले आवेदन नदिनु नै उपयुक्त देखिन्छ। तर यदि तपाई सेयर मार्केटमा लगानी गर्न चाहिँ डराउनुहुन्छ अर्थात् सेयर मार्केटमा हुने उतार चढावले घाटा लाग्छ भन्ने लाग्छ र तपाई चाहिँ फिक्स डिपोजिटमा नै राखिराख्नुहुन्छ, तर पछिल्लो समयमा ब्याङ्कको ब्याजदर घटेको देखेर अब कम ब्याज पाइने हो भन्ने सोच्नु भएको छ भने तपाईका लागि डिबेन्चर ठिक हुन्छ। तर तपाई चाहिँ सेयरको तरिकाले बिक्री गर्ने सोचले चाहिँ यसमा लगानी नगर्नुहोला, किनभने डिबेन्चर चाहिँ सेकेन्डरी मार्केटमा बिक्री त गर्न पाइन्छ, तर त्यति किन्ने व्यक्ति नहुने भएकाले बिक्री गर्न पनि धेरै झन्झट गाह्रो हुन्छ र त्यति प्राइस पनि त्यति धेरै बढ्ने नभएकोले त्यति यसमा चाहिँ क्यापिटल गेन पनि खान सकिँदैन, अर्थात् क्यापिटल गेनको हिसाबले नाफा कमाउन पनि सकिँदैन। तसर्थ तपाईले यो डिबेन्चर भनेको ऋणपत्र हो, अर्थात् कम्पनीले हामीबाट ऋण लिएर र त्यस बापत निश्चित वार्षिक ब्याज दिन्छ र निश्चित समय पुगेपछि यो म्याच्योर भएपछि हाम्रो सावा फिर्ता आउँछ। यो चाहिँ हामी सेकेन्डरी मार्केटमा बिक्री गर्न सक्दैनौँ, मात्र हामीले ब्याज मात्रै रिटर्न पाउँछौँ भन्ने सोच्नुहोला र यसलाई चाहिँ सेकेन्डरी मार्केटमा बिक्री गर्न गाह्रो छ भन्ने सोच राख्नुहोला भन्दै म आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।